आज मङ्सिर 11 गते अनि बिहिबारको दिन हाम्रो अञ्जना पोखरेल बहिनीको चाहिँ जन्मदिन रहेछ। उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना छ। अनि उहाँले चाहिँ मलाई भेट्न आउनुभएको थियो। अब मेरो बुढाको स्वास्थ्य त त्यस्तै नै छ, अब दुईटै किडनी फेल भएर डायलिसिस गर्दै थियौँ। अचानक डायलिसिस गर्दा गर्दा फिस्टुला पनि बिग्रिएर अनि अपरेसन गर्नको लागि एकदमै गाह्रो भएर अब सबैजनाले म जुन घरमा बसेको छु त्यही घरको घरबेटी लगायत यहीँ घरमा बस्नुहुने सबै भाडामा बस्नुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्णले मलाई जे जति सक्नुहुन्छ उहाँहरूले पनि एकदम सहयोग गर्नुभयो। अनि म पहिला बसेको ठाउँमा सानो पसल थियो अनि त्यही पसलको उतापट्टि घरमा फेरि अञ्जना पोखरेल बहिनी पनि बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ पछि प्रजुकल जानुभयो अनि उहाँ 2-3 वर्षपछि चाहिँ आउनुभएको थियो। र अहिले चाहिँ हाम्रो केही सम्पर्क पनि थिएन, फोनमा केही कुराकानी पनि थिएन, तर उहाँले चाहिँ हामीलाई सम्झिनु भएको रहेछ र हामी एकदम गाह्रो अवस्थामा छौँ भनेर भिडियो पनि देख्नुभएको रहेछ। अनि उहाँ चाहिँ हामीलाई खोज्दै एकैचोटि हाम्रो कोठामै आइपुग्नु भयो। अनि म चाहिँ एकदमै खुसी पनि भएँ, एकदम भावुक पनि भएँ उहाँलाई भेटेर। अनि त्यसपछि उहाँले चाहिँ मलाई रु 10,000 पनि सहयोग गरेर जानुभएको छ। अनि मैले चाहिँ उहाँबाट आशा गरेको थिएन कि 10,000 सहयोग पनि गर्नुहुन्छ भनेर, तर उहाँले चाहिँ उहाँ आउँदा नै मलाई चाहिँ एकदम खुसी लागेको थियो कि हामीलाई खोज्दै पनि आउनुभयो भेट्नको लागि भनेर। तर उहाँले चाहिँ मलाई रु 10,000 पनि सहयोग गरेर जानुभएको छ। 1 2 3 4 5 6 7 8 9 10, रु 10,000 चाहिँ उहाँले आफ्नो जन्मदिनको दिन पारेर पनि हामीलाई भेट्न आउनुभएको छ कि उहाँले यति केही थोरै भए पनि मेरो तर्फबाट हजुरहरूलाई सहयोग पनि होस् अनि हजुरहरू के कस्तो हुनुहुन्छ भनेर नि भेट्न आउनुभएको थियो। उहाँले हामीलाई खोज्दै खोज्दै पनि आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई सहयोग गर्नुहुने त सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र मैले धेरैचोटि भनी पनि सकेको छु। र फेरि पनि अरूभन्दा नि उहाँ बहिनी चाहिँ हामीसँग त्यति घनिष्ठ पनि थिएनौँ, तर पनि उहाँले हामीलाई यो अवस्थामा देखेर चाहिँ उहाँले चाहिँ हामीलाई खोज्दै खोज्दै पनि भेट्न आउनुभयो यहीँ। त्यही नै एकदम ठुलो कुरा। र हामीलाई गाह्रो परेको बेलामा उहाँले हामीलाई त गाह्रै परि नै राखेकै हुन्छ, अब तैपनि उहाँले आएर हामीलाई रु 10,000 पनि सहयोग गर्नुभयो। त्यसको लागि thank you so much बहिनीलाई। र बहिनीले पहिल्यैदेखि उहाँको यस्तै नै अरूलाई सहयोग गर्ने भावनाकै हुनुहुन्थ्यो, अरूलाई पनि अरूको दुःख पनि देख्न नसक्ने, उहाँले जे जति सक्नुहुन्छ त्यो सहयोग चाहिँ उहाँले गर्नुहुन्थ्यो। तैपनि हामीलाई भेटेर अहिले आएर उहाँले भेट्नै पर्छ भन्ने त्यस्तो ऊ नै थिएन कि हाम्रो सम्बन्ध अब धेरै घनिष्ठ उनी थिएनौँ, हामी फोनमा कुराकानी नै हुन्थेन। उहाँको बहिनीसँग चाहिँ हाई हेलो कहिलेकाहीँ चाहिँ हुन्थ्यो मेसेन्जरमा, अनि यति साह्रै चाहिँ हुन्थेन। तर उहाँले चाहिँ हामीलाई आएर भेट्नुभयो। मलाई उहाँ देख्दा बित्तिकै एकदम खुसी पनि लागेको थियो कि हामीलाई भेट्न आउनुभयो सम्झेर भन्ने लागेको थियो। र उहाँले रु 10,000 पनि धेरै नभए नि यति राख्नु, तपाईँहरूलाई केही भए पनि अलिकता भए पनि मेरो तर्फबाट भनेर उहाँले आएर हामीलाई यो सहयोग गर्नुभयो। र उहाँको हरेक पाइलामा चाहिँ राम्रो हुँदै जाओस् भन्न चाहन्छु। राम्रो नै छ र अझै राम्रो होस्। हामीलाई यस्तो गाह्रो परेको मान्छेलाई सहयोग गर्नु नै उहाँको मन एकदम महान हुनुहुन्छ। हामीलाई सहयोग गर्नु नै सम्पूर्ण जो जसले हामीलाई सहयोग गर्नुभयो, धेरै थोरै जे जति भए नि सहयोग सहयोग नै हो गाह्रो परेको बेलामा। त्यही भएर सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँ अचानक आउँदाखेरि त एकदमै भावुक भएँ, म रोएँ पनि। र उहाँलाई अब धेरै राम्रो होस् भन्न चाहन्छु। अनि मलाई अब मेरो बुढाको यस्तो अवस्था, गाह्रो अवस्थामा अब हामी जस्तो दुखी पीडित आर्थिक अवस्था कमजोर भएको बेलामा आएर उहाँले भेट दिँदा एकदम अलिकता भए नि सहयोग गर्दा चाहिँ एकदम मन चाहिँ ऊ भएको छ। त्यही भएर सबैजनालाई हामीलाई जे जति पनि सहयोग गर्नुभयो, जुन घरमा अहिले हामी बसेका छौँ त्यो घरको सबैजनालाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैजनाले जे जति सक्नुभयो उहाँहरूले नि एकदम सहयोग गर्नुभयो। हस्पिटल जानेदेखि लिएर हरेक कुरामा उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। अनि मलाई जुन पैसा यो 10,000 सहयोग दिएर जानुभयो, उहाँको बहिनी, उहाँको मम्मी बाबा दाई सबैजना हुनुहुन्छ, उहाँहरू सबैलाई राम्रो होस्। अनि उहाँहरू राम्रै हुनुहुन्छ र अझै राम्रो हुँदै जाओस् भन्न चाहन्छु। हजुरहरू जस्तो मान्छे अरूलाई अलिकता भए नि हामी जस्तो यस्तो स्थितिमा भएको मान्छेलाई सहयोग गर्ने हजुरहरू जस्तो मन भएको मान्छेको एकदम धेरै खाँचो छ र हरेक मान्छेलाई आश हुन्छ, किनकि एकदम कमजोर स्थितिमा पुगेपछि हजुरहरू जस्तो सहयोग गर्ने मान्छेबाट चाहिँ एकदम आश हुन्छ। त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र thank you so much जो जसले हामीलाई हेल्प गर्नुभयो गाह्रो अवस्थामा। अब हाम्रो गाह्रो अवस्था पनि देखि नै राख्नु भएको थियो र त्यो अवस्थामा सबैजनाले हेल्प गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हिजो एक्कासी आएर उहाँ बहिनीले पनि मलाई रु 10,000 सहयोग गर्नुभएको छ। जो जसले पनि हामीलाई सहयोग धेरै थोरै जे जति भए पनि सहयोग गर्ने जति सबैलाई thank you so much र सबैजनाको एकदम राम्रो होस्, किनकि तपाईँहरू सबैजनाले सहयोग गर्नु भनेकै हामीलाई गाह्रो अवस्था र एकदम नराम्रो समयको बेलामा साथ दिनु, सहयोग गर्नु नै हजुरहरूले हाम्रो लागि राम्रो होस् भनेर हो। त्यही भएर हजुरहरूलाई पनि हामीले यो आशीर्वाद दिन जरुरी छ कि हामी जस्तो दुखी पीडितलाई सहयोग गर्नुभएको छ, राम्रो होस् भनेर, र हामीले पनि हजुरहरूलाई एकदम सहयोग गर्नुभयो, धन्यवाद। अनि हजुरहरूको पनि सबै राम्रो होस् भन्न चाहन्छु, त्यही नै भन्न चाहन्छु। अब जसले मेरो भिडियो हेर्नुहुन्छ सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू भन्न चाहन्छु। Bye bye.